Regular exam Tribhuvan University 2080 bachelor level 4 years program education BA third year. साहित्यशास्त्र र नेपाली समालोचना, नेपाली शिक्षा 434 मेजर विषयको प्रश्नपत्र, पूर्णाङ्क 100, समय 3 घण्टा। यस प्रश्नपत्रमा 3वटा समूह रहेका छन्। समूह कमा 20वटा बहुवैकल्पिक प्रश्नहरू र प्रत्येक प्रश्नको अङ्कभार 1 गरी जम्मा समूह क को अङ्कभार 20 रहेको छ। यस्तै गरी समूह खमा 8वटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 7 गरी जम्मा समूह ख को अङ्कभार 56 रहेको छ। समूह गमा 3वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्कभार 8 गरी जम्मा समूह ग को अङ्कभार 24 रहेको छ। समूह क सबै प्रश्नहरू अनिवार्य छन्। सर्वोपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर 1, काव्य सिर्जनाको प्रमुख कारक कुन हो? क प्रतिभा, ख व्युत्पत्ति, ग अभ्यास, घ साधना। प्रश्न नम्बर 2, म पनि ऊ हिँडेको बाटो हिँड्दैछु वाक्यमा कुन शब्द शक्तिको प्रयोग भेटिन्छ? क अभिधा, ख लक्षणा, ग व्यञ्जना, घ तात्पर्य। प्रश्न नम्बर 3, कर्णप्रियता र पदलालित्य कुन गुणका विशेषता हुन्? क प्रसाद, ख ओज, ग माधुर्य, घ लावण्य। प्रश्न नम्बर 4, रस सिद्धान्तका प्रवर्तक को हुन्? क आनन्दवर्धन, ख कुन्तक, ग भामह, घ भरत। प्रश्न नम्बर 5, विभत्स रसको अनुभाव कुन हो? क दाँत किट्नु, ख नाकमुख खुम्च्याउनु, ग गृह त्याग्नु, घ एकान्तमा बस्नु। प्रश्न नम्बर 6, ध्वनिको उत्कृष्ट भेद कुनलाई मानिन्छ? क रसध्वनि, ख अलङ्कार ध्वनि, ग वस्तुध्वनि, घ गुणीभूत व्यङ्ग्यध्वनि। प्रश्न नम्बर 7, वक्रोक्तिलाई वाक्यको आत्मा मान्ने आचार्य को हुन्? क भट्टनायक, ख वामन, ग क्षेमेन्द्र, घ कुन्तक। प्रश्न नम्बर 8, गौडी रीतिको विशेषता कुन हो? क दीर्घ समासको प्रयोग, ख सरल शब्दको प्रयोग, ग अल्प समासको प्रयोग, घ श्रुति मधुर शब्दको प्रयोग। प्रश्न नम्बर 9, रसले रसिलो पारी तातेको पृथ्वीकन कवितांशमा कुन अनुप्रास पाइन्छ? क छेकानुप्रास, ख मध्यानुप्रास, ग वृत्तानुप्रास, घ लाटानुप्रास। प्रश्न नम्बर 10, उनको अनुहार चन्द्रमा जस्तै उज्यालो छ मा प्रयोग भएको उपमान कुन हो? क उनको, ख अनुहार, ग चन्द्रमा, घ उज्यालो। प्रश्न नम्बर 11, कुन शब्दमा मगण प्रयोग भएको छ? क पुस्तक, ख गहिरो, ग नेपाली, घ आधार। प्रश्न नम्बर 12, प्रातःकाल हिमाल हाँस्छ जसरी अस्तित्व फैलाउँदै पङ्क्तिमा कुन छन्दको प्रयोग भएको छ? क अनुष्टुप, ख मन्दाक्रान्ता, ग शिखरिणी, घ शार्दूल विक्रीडित। प्रश्न नम्बर 13, समाजपरक समालोचनाले कुन पक्षमा जोड दिन्छ? क लेखकको सामाजिकता, ख कृतिको सामाजिकता, ग पाठकको सामाजिकता, घ भावको सामाजिकता। प्रश्न नम्बर 14, कुन समालोचनाले मानसिक अभिव्यक्तिलाई अध्ययनको विषय बनाउँछ? क नीतिपरक, ख भाषापरक, ग आदिमतापरक, घ मनोविज्ञानपरक। प्रश्न नम्बर 15, कुन वादमा आभिजात्य साहित्य सिर्जनाको अपेक्षा गरिन्छ? क स्वच्छन्दवाद, ख परिष्कारवाद, ग आदर्शवाद, घ प्रगतिवाद। प्रश्न नम्बर 16, अस्तित्ववादको मुख्य प्रवृत्ति कुन हो? क वैयक्तिक सर्वोच्चता, ख भावपरक अभिव्यक्ति, ग वस्तुपरक अभिव्यक्ति, घ यथातथ्यको प्रस्तुति। प्रश्न नम्बर 17, नेपाली समालोचनाको दोस्रो चरणको प्रारम्भ कुन कृतिबाट भएको हो? क भानुभक्त आचार्यको जीवन चरित्र, ख झ्यालबाट, ग अङ्ग्रेजी साहित्यको प्रभाव, घ टिपेका टिप्पणी। प्रश्न नम्बर 18, केशवप्रसाद उपाध्याय मूलत कुन विधाका समालोचक हुन्? क नाटक, ख आख्यान, ग काव्य, घ निबन्ध। प्रश्न नम्बर 19, कुन नेपाली समालोचकमा उत्तर आधुनिक प्रवृत्ति भेटिन्छ? क रामकृष्ण शर्मा, ख ऋषिराज बराल, ग कृष्ण गौतम, घ दयाराम श्रेष्ठ। प्रश्न नम्बर 20, भाषाशैलीपरक समालोचनासँग नजिक रहेको पूर्वीय मान्यता कुन हो? क रस, ख वक्रोक्ति, ग ध्वनि, घ अलङ्कार। सबै प्रश्नहरू अनिवार्य छन्। समूह ख, मार्क्स 8 × 7 बराबर 56। प्रश्न नम्बर 1, प्रतिभा र व्युत्पत्तिलाई सोदाहरण चिनाउनुहोस् अथवा प्रश्न, साहित्यमा व्यञ्जना शब्दशक्तिको उपयोगिता लेख्नुहोस्। प्रश्न नम्बर 2, भट्टनायकले साधनीकरणका बारेमा प्रस्तुत गरेका विचार उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 3, ध्वनि सिद्धान्तका आधारभूत मान्यता लेख्नुहोस्। प्रश्न नम्बर 4, रीति र गुणको सम्बन्ध देखाउनुहोस् अथवा प्रश्न, दिएको कवितांशको गण सङ्केत देखाई छन्द पहिचान गर्नुहोस्। निचर्दा यो माटो कलकल सयौँ मानव कला, नचिन्दा यो माटो ढलपल सधैँ जीवन पला। प्रश्न नम्बर 5, रूपपरक समालोचनाको प्रमुख मान्यता लेख्नुहोस्। अथवा प्रश्न, समाजपरक समालोचनाको परिचय दिनुहोस्। प्रश्न नम्बर 6, प्रगतिवादको पृष्ठभूमिबारे चर्चा गर्नुहोस्। प्रश्न नम्बर 7, स्वच्छन्दवादको आधारभूत मान्यता लेख्नुहोस्। प्रश्न नम्बर 8, राजेन्द्र सुवेदीको समालोचकीय प्रवृत्ति उल्लेख गर्नुहोस्। समूह ग, मार्क्स 2 into 12 equal to 24। प्रश्न नम्बर 9, आधुनिक नेपाली समालोचनाका प्रमुख मुख्य प्रवृत्ति चर्चा गर्नुहोस्। अथवा प्रश्न, नीतिपरक समालोचनाको परिचयसहित यसका आधारभूत मान्यता लेख्नुहोस्। प्रश्न नम्बर 10, अलङ्कारको परिचय दिई साहित्यमा यसको आवश्यकता पुष्टि गर्नुहोस्। बीएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together one एमको playlist BEd material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले प्रिपरेसन राम्रो गरी इक्जाम राम्रो गर्नुहोला। We learn together one एमभित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।